आदम बनाउनुभन्दा अगाडि परमेश्वरले आदमलाई चाहिने सबै कुरा बनाउनु भयो। सुन्नुहोस् है, आदमलाई बनाउनुभन्दा अगाडि परमेश्वरले आदमले के खान्छ, आदम कहाँ गएर बस्छ, सबै कुरा आदमलाई बनाउनुभन्दा अगाडि आदमको लागि परमेश्वरले तयार गर्नुभयो। अनि यो संसारमा तपाईँ र मलाई पठाउनुभन्दा अगाडि परमेश्वरले चाहिँ हामीलाई के के आवश्यकता पर्छ त सबै कुरा तयार गरिसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ। अब आत्मा अनुसार हामी हिँड्दै गयौँ भने त्यो कुराहरू हाम्रो जीवनमा समयमा ट्याक ट्याक खोलिँदै आउँछ, पाउँदै जान्छौँ। तर शरीरमा जियौँ भने हामी आफैले मिहिनेत गर्नुपर्छ, साह्रो मिहिनेत गर्नुपर्छ। अदनको बगैँचामा आदमले कस्तो रमाइलो थियो नि उसलाई, प्रभुको उपस्थितिमा थियो, आनन्दसँग के खाने के लाउने केही फिक्री गर्नु पर्थ्यो उसले, केही गर्नु पर्दैन थियो, परमेश्वरसँग आनन्दले बसेको थियो। तर एक दिन शैतानले छल गर्यो, छल गरिसकेपछि पापमा फस्यो, अनाज्ञाकारी भयो, शरीरको कुरालाई उसले विचार गर्यो, शरीर अनुसार जिउँदै गर्दाखेरि के भयो, त्यो अदनको बगैँचाबाट ऊ निस्किनु पर्यो। तर आज येशू ख्रीष्टले हामीलाई फेरि पनि त्यो ठाउँमा, त्यो सम्बन्धमा फर्काइकन ल्याउनु भएको छ। यसकारण अहिले फेरि हामी येशू ख्रीष्टलाई चिनिसकेर फेरि पनि त्यही शरीरकै कुराहरू फिक्री गर्छौँ भने कसरी हामी आत्मा अनुसार चल्ने? त्यही भएर शरीरको लागि फिक्री नगर्नुहोस्, प्रभुले सबै कुरा जुटाउन सक्नुहुन्छ। हालेलुया, आमेन। म धेरै बेर बगाइहाल्छु, तर बगाइहाल्यो भने पनि समय सकिन्छ। विशेष तपाईँलाई म यहाँ बुझाउन चाहन्छु, अब हामी आत्मा हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। आमेन। अब आत्मामा कसरी बढ्ने थाहा भयो नि त। अब आत्मा रहेछ हामी, तर हामीलाई शरीरले के गर्दै रहेछ, डोर्याउँदै रहेछ। अब फेरि पनि म तिनजनालाई बोलाउन चाहन्छु। हिजो दिदीले बोलाउनु भयो होइन, दिदीबहिनीलाई बोलाउनु भयो, अब म दाजुभाइलाई बोलाउँछु। यता देऊ, तिमी आऊ, तिमी आऊ, ऊ हाम्रो भाइ, अनि हाम्रो भाइ नै छ है, आइदिनुहोस्। ध्यान दिएर बुझ्नु ल, यो कुरा बुझ्नुभयो भने तपाईँलाई साह्रो सजिलो हुन्छ। हेर्नुहोस् है, शरीर बाहिरको खोल बलियो छ नि होइन, शरीर, प्राण अनि आत्मा, आत्मा प्राण शरीर। अहिले हाम्रो के भएको छ भन्दै गर्दाखेरि उसँग तुलना गर्दैछु, किन भन्दै गर्दाखेरि सबैभन्दा कमजोर को छ यहाँनिर? ऊ छ नि, पातलो छ नि। हामी अहिले आत्मामा साह्रो कमजोर छौँ सबै मान्छेहरू। विचार गर्नुहोस्, हामीले आत्मालाई खुवाएको छैनौँ, उसलाई चाहिएको कुराहरू दिएको छैनौँ। शरीरको लागि दिनमा कतिचोटि खाना खानुहुन्छ? नर्मली 3 चोटि है, खाजा खाना, बिहानको खाना, रातिको खाना, ऊ 4 चोटि भन्दै हुनुहुन्छ। पानी पिउनुहुन्छ। यो शरीरको लागि हेर्नु, यो शरीरलाई के चाहिन्छ? फोहोर कपडा लगायो भने के गरिहाल्नुहुन्छ? धोएर सफा गरिहाल्नुहुन्छ शरीरको लागि। यो प्राण छ है, प्राण, यो आत्मा, बिचरा आत्मा कति धेरै दुर्बल भएको छ यहाँ हेर्नु। शरीर के नपुगेको? खाना नपुगेको नि त। उसले पनि टन्नै खाएको भए मोटाउँथ्यो नि त। अब हेर्नु, हात पक्र, तिमी बलियो गयो ल, बलियो गयो, नछुटोस्। यता हेर्नुहुन्छ, शरीर अनुसार हामी जिउँदै गर्दै गर्दाखेरि नि वचन अनुसार हामी हिँड्दैन भने शरीर यसो छेउतिर तानेर उसलाई चाहिँ यत्तिकै बस्छ तानेर। यहाँ बुझाउनु खोजेको चाहिँ के भन्दाखेरि, यदि हाम्रो शरीर आत्माभन्दा बेसी बलियो छ भने शरीरलाई जता मन लाग्छ यो आत्मालाई शरीरले त्यतै डोर्याउँछ। बुझ्दै हुनुहुन्छ? शरीर बलियो छ, शरीरको लागि हामी चिन्ता फिक्री गर्छौँ, प्रार्थना गर्दैनौँ, प्रार्थना कम छ, वचन अध्ययन गर्दैनौँ, प्रभुवास बस्दैनौँ, प्रभुको काम गर्दैनौँ, प्रभुसँग समय बिताउँदैनौँ भने शरीर बलियो, शरीर बलियो हुँदै जान्छ। आत्मा के हुन्छ? आत्माको भोजन के हो? बाइबलले के भन्छ? ठुलो स्वरले भन्नु न। बाइबलले यसो भन्छ, आत्माको भोजन चाहिँ वचन हो, परमेश्वरको वचन हो। आत्मालाई पनि भोक लाग्छ, आत्मालाई तिर्खा लाग्छ, तर हामी आत्मालाई कहिले पनि वास्ता गरेनौँ। त्यही भएर कमजोर भएको छ आत्मा, हाम्रो कमजोर भएको छ। अनि यो आत्माले चाहिँ डोर्याउनै सकेको छैन। कसरी तानोस् त, बिचरा कमजोर छ, उता तानिहाल्छ। कतिचोटि हामीलाई यो गर्नु हुँदैन थाहा हुन्छ नि, र पनि गरिहाल्छौँ नि। के भएको भन्दै गर्दाखेरि आत्मालाई थाहा छ यो गर्नु हुँदैन भनेर, तर शरीर बलियो भएको कारण शरीरले गरि नै हाल्छ, गरि नै हाल्छ, बोल्दिनँ भने पनि बोलि नै हाल्छ। शरीर बलियो छ नि त। अब आत्मालाई तपाईँले बलियो बनाउनु भयो भने उता छ, अब चेन्ज गरौँ है।
शरीर दुर्बल भयो, धेरै तपाईँ उपवास बस्नुभयो, प्रार्थनामा समय बिताउनु भयो, तपाईँको शारीरिक इच्छाहरूलाई मार्दै जानुभयो, शरीर के हुन्छ? कमजोर हुन्छ, कमजोर हुँदै जान्छ। तर आत्मालाई तपाईँले टाइम टाइममा भोजन दिनुभयो, दिनमा 4 चोटि 5 चोटि खुवाउनु भयो होइन, आत्मा बलियो हट्टाकट्टा हुँदै जान्छ। अब आत्माले तान्यो भने शरीरलाई तान्न सक्छ। अनि बाइबलले भन्छ आत्मा अनुसार डोर्याइएका सबै परमेश्वरको सन्तान हो। आमेन, हालेलुया। अब आत्मामा बढ्नको लागि चाहिँ मेन तिनवटा कुरा, प्रार्थना हाम्रो जीवनमा हुनैपर्छ, प्रभुसँगको सम्बन्ध हुनैपर्छ, उपवास बस्नुपर्छ। हामी उपवास बस्दै गर्दाखेरि हाम्रो शरीर दुर्बल हुन्छ, आत्मा चाहिँ तयार हुन्छ। आत्मा अझ धेरै आत्माको संसारको कुराहरू हामी बुझ्दै जान्छौँ शरीर दुर्बल भएपछि। अनि आत्मा बलियो बनाउनको लागि हामीले वचन धेरैभन्दा धेरै खानुपर्छ। हालेलुया, हालेलुया। छर्लङ्ग भयो होला होइन, आज अलिकति स्वाट्टै खोलियो होला होइन, बुझ्नुभयो नि। आत्मा अनुसार कसरी हामी हिँड्न सक्छौँ भन्ने गर्दाखेरि आत्मालाई बलियो बनाउनु पर्यो। जबसम्म तपाईँ र मेरो शरीर बलियो हुन्छ, शरीरलाई जता मन लाग्छ त्यतै डोर्याइदिन्छ, तानिदिन्छ। बाइबलले त भन्छ हामी आत्मिक मानिसहरू हौँ, आत्माअनुसार हामी हिँड्नुपर्छ भनेर। आत्माअनुसार डोर्याइएका मात्रै परमेश्वरको सन्तान हो भनिकन। अनि आत्माको छाप पनि हामीमा लगाउनु भएको छ परमेश्वरले। हाम्रो आशिष एफिसी 1:3 भन्छ, परमेश्वरले स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूमा आत्मिक संसारमा हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिष दिनुभएको छ। हाम्रो आशिषहरू पनि आत्मिकी छ। परमेश्वर आत्मासँग बोल्नुहुन्छ, शरीरसँग बोल्नुहुन्न। पहिलाको समयमा हामीलाई कतिचोटि लाग्छ परमेश्वर बोल्दै गर्दाखेरि हे सामुएल, हे सामुएल, हे सामुएल भनेर बोल्नुहुन्छ जस्तो। अहिलेको समयमा परमेश्वर पहिला बाहिर हुनुहुन्थ्यो, त्यसकारण आवाजद्वारा बोल्नुहुन्थ्यो। अहिले परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। आमेन। पहिलो कोरिन्थी 1:3 16 भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। परमेश्वरको आत्मा तपाईँ र म भित्र हाम्रो आत्मामा बास गर्नुहुन्छ। आमेन। आत्मा बलियो भयो भने परमेश्वर जहिले पनि आत्मासँग बोल्नुहुन्छ। कतिजनालाई मन होला प्रभुको आवाज सुन्ने मन छ होइन, प्रभु मसँग नै बोल्ने भन्थ्यो त। जब तपाईँ आत्मा अनुसार हिँड्न थाल्नुहुन्छ नि, प्रभुको आवाज सुन्न थाल्नुहुन्छ, अगुवाई थाहा पाउन थाल्नुहुन्छ। तर शरीर बलियो भयो भने आत्माको कुरालाई शरीरले सुन्दैन, मान्दैन। हालेलुया। त्यसकारण तपाईँ र मैले आत्मालाई बलियो बनाउनुपर्छ। आमेन। आत्मालाई कसरी बलियो बनाउने?
उपवास बसेर प्रार्थना गरेर प्रभुको उपस्थितिमा रहेर।
हालेलुया। प्रार्थना गरेर, उपवास बसेर, अनि वचन सुन्नु, वचन पढेर। वचन जति धेरै तपाईँ र म अध्ययन गर्दै जान्छौँ, पढ्दै जान्छौँ, त्यति धेरै हाम्रो आत्मा तृप्त हुँदै जान्छ, मोटाउँदै जान्छ, भरिँदै जान्छ। प्रभुको कुराहरू खाँदै जान्छ उसले, स्वर्गको कुराहरू, आत्मा वचन। प्रभुले के भन्नुभयो? मैले बोलेको यो वचन चाहिँ आत्मा अनि जीवन हो भनिकन उहाँले भन्नुभयो। अनि जति पनि बाइबलमा लेखेको वचनहरू छ सबै आत्मिकी हो। अनि आत्मालाई चाहिएको परमेश्वरको वचन हो। जति धेरै हामी खान्छौँ त्यति धेरै हाम्रो आत्मा मोटाउँदै जान्छ, बलियो हुँदै जान्छ। त्यसकारण वचन पढ्नु आवश्यक छ। वचन पढ्नु आउँदैन सुन्नुहोस्, अडियो बाइबलको व्यवस्था छ अहिलेको समयमा, मोबाइल सबैसँग छ भन्नुभयो तपाईँहरूले। त्यो धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्, पढ्नुहोस्, वचन मनमा राख्नुभयो भने यही वचनद्वारा नै हो तपाईँ र मैले आशिष पाउने, आत्मा बलियो भयो भने। हालेलुया। धन्यवाद। भाइहरूको लागि ताली। बुझ्नुभयो? हालेलुया। छर्लङ्ग भयो। आत्मा बढ्नको लागि हामीले त्यो कुराहरू हामीले मेहनत गर्नुपर्छ। आमेन। हालेलुया। अब कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, अनि दिन प्रतिदिन प्रभुमा अगाडि बढ्दै जानुहोस्। हुन्छ? हालेलुया। मान्छेको आत्मालाई कसरी बढाउनु पर्ने रहेछ हिजो सुन्नुभयो। हामी आत्मा हो। आत्मामा कसरी बढ्ने भन्ने विषयमा पनि तपाईँहरूलाई थाहा भइसक्यो। छोटकरीमा भने समय थोरै भएको कारण 1 बजेसम्म मात्र भन्नुभएको छ गुरुबाले टाइम, त्यही भएर छोटो समय लिएर मैले थोरै व्याख्या गरेर तपाईँहरूलाई बुझाइदिएँ ताकि तपाईँहरूलाई थाहा होस्। कतिचोटि हामी भन्छौँ आत्मामा बढ्नुपर्छ, तर कसरी बढ्ने भन्ने थाहा हुँदैन हामीलाई। तर तपाईँहरूलाई कसरी बढ्ने भन्ने कुरा मैले तपाईँहरूलाई बुझाइदिएको छु। हालेलुया।